झापाको दमक–३ स्थित चुलाचुली आधारभूत विद्यालयमा जम्मा विद्यार्थी संख्या २०८ जना मात्रै छन्, तर त्यो पनि हाजिर कपीमा मात्रै देखिन्छन्, कक्षा कोठामा होइन। किन यस्तो भयो त? विद्यालय प्रशासनको यस्तो जवाफ छ।
अहिले बच्चाको सङ्ख्या पनि एक त थोरै जन्माउने, त्यसमा पनि बोर्डिङतिर चाहिँ बढी रुचाउने कारणले गर्दा अलिकति सङ्ख्यामा घटी हुँदै आएको।
चुलाचुलीको जस्तै अवस्था छ जनज्योति आधारभूत विद्यालयको पनि।
पूर्व प्राथमिक शिक्षकको व्यवस्था गर्न आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ, तर राज्यले टेरेन। त्यो समस्यालाई गर्जो टार्नका निमित्त हामीले अभिभावकहरूसँग उहाँहरूकै राय सल्लाह र बैठकले पारित गरेर केही सहयोग रकम दिने वचनबद्धता गरेपछि अभिभावकले दिएको केही रकमबाट निजी स्वयंसेवक शिक्षकहरूलाई थोरै पारिश्रमिक दिएर त्यसको व्यवस्थापन गरेका छौँ।
शैक्षिक गुणस्तरबारे शिक्षाविदको भनाइ यस्तो छ।
के छ भने एकातिर मैले अघि भने व्यवस्थापकीय कमजोरी, अर्कोतर्फ निजी विद्यालयहरूप्रतिको आकर्षण र बिस्तारै बिस्तारै मान्छेहरू जतिसुकै सामुदायिक आधारभूत विद्यालयहरूले चाहिँ प्रयत्न गरे पनि मान्छेको झुकाव निजी विद्यालयतिर हुँदै गएको देखिएको छ।
सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न भनेर शैक्षिक गुणस्तर मञ्च पनि स्थापना गरिएको छ।
हाम्रो चाहिँ अलिक गरिबका छोराछोरी सरकारी विद्यालयमा पढ्ने भएको हुनाले उनीहरू 12-1 बजे पछाडि बच्चाहरू भोकाउँछन् र प्रत्येक विद्यालयमा चाहिँ खाजाको व्यवस्थापन गर्नुपर्छ।
शहरी क्षेत्रको सामुदायिक विद्यालयको गुणस्तर खस्केको बारे शिक्षा कार्यालयलाई पनि जानकारी नभएको भने होइन।
त्यहाँको शैक्षिक गुणस्तर केही कमजोर रहेको कुराहरू चाहिँ हामीले स्वीकार गर्नुपर्दछ। अब यो हुनुका कारणहरू के हो भन्दाखेरि एक त यो सार्वजनिक शिक्षा भनेको चाहिँ आम मान्छेको लागि खोलिएको शिक्षा हो, जहाँ शिक्षा चाहिँ निःशुल्क हुन्छ। त्यहाँ पढ्ने बालबालिकाहरूको लागि कक्षा कोठा सरकारले बनाइदिएको हुन्छ, खेल मैदान सरकारी हुन्छ, त्यही पनि समुदायको सहयोगमा हुन्छ।
सामुदायिक विद्यालयको गुणस्तर कमजोर बनेकोमा सम्बन्धित निकाय जानकार त देखिन्छन्, तर सुधारको कदमतिर भने खासै ध्यान गएको देखिँदैन। भूमिराज पराजुली, झापा।